ब्याङ्ककबाट थाइल्याण्डको उत्तर–पूर्वी क्षेत्रमा जाँदै गरेको यात्रुवाहक रेलमा निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। समाचार संस्था अल जजिराका अनुसार दुर्घटनामा 55 जना घाइते भएका छन्। दुर्घटना आज बिहान ब्याङ्ककबाट करिब 230 किलोमिटर उत्तर पूर्वमा पर्ने नाखोन रच्चासीमा प्रान्तको सिखियो जिल्लामा भएको हो। उक्त रेल थाई राजधानी ब्याङ्ककबाट उबोन रच्चाथानी प्रान्ततर्फ जाँदै थियो। उच्च गतिको रेलमार्ग निर्माण भइरहेको स्थान मुनिबाट रेल गुडिरहेका बेला माथि काम गरिरहेको क्रेन भत्किएर रेलमाथि खसेको बताइएको छ। क्रेनको ठक्करपछि रेल लिकबाट बाहिरिएको थियो र त्यस लगत्तै केही बेर आगलागी समेत भएको अल जजिराका स्थानीय रिपोर्टरले जनाएका छन्। प्रारम्भिक विवरणमा 4 जनाको मृत्यु भएको भनिए पनि मृतकको संख्या क्रमश बढ्दै 12 पुगेको र पछिल्लो जानकारी अनुसार 22 जनाको मृत्यु पुष्टि भएको थाई प्रहरीले जनाएको छ। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार घटनास्थलमा उद्धार तथा राहत कार्य जारी रहेको छ। आगलागीलाई भने नियन्त्रणमा लिइसकेको स्थानीय प्रहरीले जानकारी दिएको छ।